3. Oh.
यसो गाडी किन्नुभन्दा $100मा किनेर लगेपछि त फाइदा भयो नि त, किन भन्नुपर्दा त्यसो पसल ससलतिर जान सजिलो हुने भयो नि त। आज पनि फेरि त्यही फुक्नेवाला गाडी छ अरे मसँग होइन गाइज। ओके देख्नु वान सर्टमै।
नेपालमा मिल्छ 18,
नेपालमा 18, अमेरिकामा कति?
होइन यहाँ 20।
20 नै हो क्या, 20। ए उ गर्नु, हुटिङ गर्न, अनुहार राइट भन्दै।
ल कसले जित्छ भन?
ल ल ल।
अब चाहिँ हाम्रो लेफ्टी हुँदैछ गाइज। मल्ली हुन्छ नि राहुलको मान्छे भन। Good afternoon, new day with a new vlog. पहिला मेरो नयाँ भ्लगमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँहरूको हालखबर के छ? मेरो पनि ठिकै छ। हिजो गाडी हेर्न गइयो, गाडी पनि पाइएन। अर्को मार्केट प्लेसमा हेरिरहेको छु, 4-5 हजारको 5-6 हजारको गाडी किन्ने सोचिरहेको छु। जो 18-19को धेरै पुरानो गाडी त हुन्न रहेछ कि त्यो, यसो हेर्दा रङ्ग मात्रै रहेछ, त्यो भित्र चलाउँदा के होला के बिग्रेको होला के होला दिमाग खराब हुँदो रहेछ। त्यो भएर चाहिँ मैले नयाँ गाडी त होइन, अलिकति 2015भन्दा माथिको गाडी प्लान गरिरहेको छु। मार्केट प्लेसमा हेरिरहेको छु, क्वेसनहरू पनि गरिरहेको छु, डिस्काउन्ट पनि मागिरहेको छु होइन। अब डिस्काउन्ट माग्नै पऱ्यो। तर अहिले त्यति गाडीको निडेड चाहिँ एकदम निडेड भयो कि, किनकि काम गर्नुभन्दा नि चढ्नुको लागि निडेड भयो कि अब कोही भएन कि अब दिमाग खराब भयो। साथीहरूलाई कति गुहार्ने त्यो गाह्रो कुरा छ। सो अरू के भन्ने थियो भने हिजो रातभरि एडिट गरेर ढिलो हाल्दाखेरि अमेरिकामा पनि टाइम बिग्रिसक्यो। पहिला पहिला नेपालबाट आउने बेला ठ्याक्कै दिउँसोको 2 बजे निन्द्रा लाउँथ्यो, अनि अहिले त रातिको 2 बजे पो निन्द्रा लाउँछ यार। त्यो टाइम चेन्ज भइहाल्यो क्या त्यो ठ्याक्कै। तर अलिकति अनइजी फिल चाहिँ हुँदो रहेछ। अनि तर फेरि म निन्द्रा नपुगेर सुत्दिएको आज दिनभरि पनि। अहिले त कति बज्यो, ठ्याक्कै 4:45 भइसकेको छ। भर्खरै निकी पनि आइसकेको छ तल, खाजा खाँदैछ। सो अरू के नै भन्नु छ र गाइज? नै हो गाइज, अरू त के भन्नु छ र? What did you learn today? सानो लाइन स्पिकर। निकी बेटाले भर्खरै घरमा आएर बसिङ हो। What did you learn today?
Subjects and predicate.
पाएन डिसिप्लिन। हाम्रो निकीहरू यति राम्री छिन् कि होइन, जहिले पनि एक्सिलेन्ट पाउँछिन् कि होइन, एक्सिलेन्ट पाउँछौ नि तिमीले क्लासमा हल्ला नगर्नेमा। तिम्रो दादाले त सानोमा फेरि भेरी गुड पाउँथ्यो नि त, हल्ला गरेर, फेरि त हल्ला गरेर टफी जितेको सानोमा।
Him, not me, bro.
मैले क्या, मैले निजानले त निजान त धेरै चकचक भएर पिटा खाँदै थियो।
Is he dumb or something?
ल आइज, तर म पन्जा लडाऊँ।
What the heck?
ल आइज। मस्तै बलियो त बहिनी त यार। आइया आइज, तर म लडाऊँ।
Okay, ready?
ओइ निजन आइज। निजन जोस् पहिला मसँग हारे हारे गर्दै अझ टक्कर दिने भइसक्यो। निजन पन्जा लडाउनु ल आइज, चटपट खाएर बलियो भयो।
चटपट खायो।
3, 2, 1, start.
यतिरी।
सक्दैनस् क्या, सक्दैनस्। दाईसँग न्यु खोजेर।
म लेफ्ट हो क्या।
ए ल आइज, लेफ्ट आइज। ल छट्ट निक्ली।
टेबल मलाई
दाईसँग न्यु खोज्छ यार भाइहरू भएर यार। कति सेकेन्डमा ढलाइदिउँ ल, त्यति मात्रै भनिदियो ल।
त्यसो त त्यतिकै त
कति सेकेन्ड? 3 सेकेन्ड? न निकीले भन कति सेकेन्डमा ल ढलाइदिउँ?
2, 3.
2 सेकेन्डमा?
Oh.
2 second, 2 second guys, 2 second.
No, that was 45 seconds. I want to see a cool time.
ल आइज, पट्याङ हानी खेलाम फेरि।
बडो यो खाएर हो कि चटपटे खाएर।
चटपटे खाएर हारेको निकी। तिमीलाई निजनको माया लाग्छ कि मेरो?
Why the heck does everyone ask me this question?
भन न भन, कसको माया लाग्छ?
I don't really care.
के रे?
Nothing.
सानो आखिरी म यस्तो मान्छे हो गाइज होइन, घरको वरिपरिको बच्चा सबलाई, यो निजनलाई पनि भन्थ्यो होला मैले।
Anyway, I learned subject and predicate.
कुरा बटार्ने होइन क्या यहाँले। सानोमा चाहिँ मैले घर अगाडिको फुच्चीलाई नि कसको माया लाग्छ तिमीलाई, तिम्रो मम्मीको कि मेरो भनेर, मेरो माया लाग्छ, विविध दाईको माया लाग्छ। तिमीलाई मम्मीको माया लाग्छ कि विविध दाईको?
Mommy.
के भन्नुहोस् रे फेरि भन त।
You.
ल ल आऊ, thank you, आऊ यहाँ आऊ, यहाँ आऊ। तिमीलाई मेरो माया लाग्छ कि बाबाको?
You.
यहीँ भन्न त यो भनेर, यहीँ छ, यहीँ छ। तिमीलाई ड्याडीको माया लाग्छ कि मम्मीको? यहाँ आऊ सिधै, कसको माया लाग्छ तिमीलाई?
Anyway, so I learned subject and predicate.
अब त्यो कुरा नबटाएर न, कुरा बटाएर नि होइन कि। ल ल ल अर्को क्वेसन छ तिमीलाई। आमाको माया लाग्छ कि मेरो? यहाँ बस। तिमीलाई कसको माया लाग्छ भन?
Wait, actually, let go of me. Ama.
के भन्छ फेरि भन् त, विविध दाईको भन् छिटो। ल भनेपछि तिमीलाई आमाको लागि माया लाग्छ कि मम्मीको?
Anyway, I learned subjects and predicates.
यो त भन्नै नसकेको क्वेसन सोध्दैन त मैले यार गाइस। निक्की बेटाल्ने, निक्की बेटाल्ने,
Where are you?
Here I am, here I am. फाल्दियो मम्मीले नदेखिन गएर फाल्दियो। निक्कीले भ्याइदियो त्यो चटपट खाएर, चटपट बनाएको गाइस अघि क्या नमिठो बनाएछु रे, मिठो भयो भने यिनीहरूले घम घम खाएछन्।
मुनि मिठो खाइयो।
भोक लाएर डल्लै मैले खाएँ नि त नि आधी मिठो लाग्यो सुरुमा, पछि पेट धारेपछि पेट धारे जिउ छारे भन्छ नि गाइस, त्यही भयो कि। ल गाइस एकछिन यहाँ मामाको साथीको गाडीमा आएको। अब के गर्ने, मागले चलाउनु मगन्ते भइयो, आफ्नो गाडी नसँग मामाको काम नि छैन, अब मगन्ते भइयो। ल ठिक छ, मगन्ते भएर नि ठुलो कुरा भएन। अब एकछिन कहाँ जाऊँ भनेपछि आज म तपाईँहरूलाई कहाँ लैजाऊँ यार, कन्टेन्ट खोज्दा खोज्दा दिन जान्छ यार, कहाँ लैजाऊँ भनेपछि आज तपाईँलाई म युज सामान पाउने ठाउँतिर लैजान्छु है। त्यो कस्तो हुन्छ भनेपछि युज सामान भने मान्छेले डोनेसन गर्छ अनि त्यहाँ मिलाएर चाहिँ मान्छेले बेच्छ कि। त्यो एउटा माथि एउटा सेभर्स भन्ने ठाउँ छ होइन, अमेरिकामा टन्नै मान्छेहरूको कति मान्छेलाई थाहा छैन होला है, घरमा युज सामान पनि राख्न मिल्छ होइन, किनेर राख्न मिल्छ भन्ने कुरो हुन्छ। सस्तोमा पाइन्छ, लगभग $100 सामानलाई मन पऱ्यो हुन्छ 5 देखि $10 $20 जति नै हुन्छ, त्यो भ्यालु हेरेर हुन्छ त्यो सामानको। अनि त्यो ठाउँमा चाहिँ लाँदैछु म आज सर र म जान्छु यहाँबाट टाउसन मुनि हो, त्यहाँ माथि टाउसन जाने बाटोमा पर्छ। म चाहिँ हाइवे हाल्दैन यो गाडी किनकि पुरानो छ, नयाँ गाडी भए हाइवे हाल्नुहुन्थ्यो, अब पुरानो गाडी म बिस्तारै खोज्दै खोज्दै हाइवे अफ गरेर लैजानेवाला छु। सो उहीँ गएर हेरौँ है त। अलराइट गाइज, सो मेरो ठुलो निधार हेरेर पछाडि चाहिँ सेभर्स भन्ने ठाउँ हेर्न सक्नुहुन्छ। यो चाहिँ होइन ऊ ग्रिन रब होइन, च्यारिटीवाला डोनेसनवाला होइन, डोनेसन सेन्टर चाहिँ अलिक पर छ, तपाईँले देख्नु पनि भयो होला होइन। यहाँ डोनेसनभित्र चाहिँ के के छ म देखाउँछु। यहाँ मान्छेहरूले बाहिर डोनेसन गर्छन्, भित्र चाहिँ इम्प्लोइ चार्जहरू, यो रेन्ट गरेको चार्जहरू लिएर मात्रै सर्टेन अमाउन्ट राम्रो राम्रो सामान, अब पुरानो पुरानो चिजहरूको चार्जरहरू किन्न पाइएन भने चाहिँ यहाँ चाहिँ ढुक्क भेटिन्छ कि, बुझ्नु होइन, त्यस्तो हो कि सस्तोमा। अनि त्यो चाहिँ म आज तपाईँलाई देखाउनेवाला छु। You can see the back view, दामी सही हो। ठ्याक्क डोनेसन उता गर्ने, ठ्याक्क यहाँ भित्र टक्क लाएर राख्दैछन्। सेल यहाँ नि सेल लाउँछ, सोच्नु न गाइस। यहाँ हेर्नु त्यो कपडाहरू नि डोनेसन गर्छन् होइन, कपडाहरू नि यहाँ किनेर लैजाने हो कति पर्छ। यहाँ चाहिँ सजाएर राख्दो रहेछन् डोनेसन गरेको सामानहरू, जुत्ताहरू होइन, दामी दामी। यो फोहोर हो कि के हो कुनै फाल्ने चिज होला सायद यो चाहिँ। यहाँ नि डोनेसन गर्न मिल्यो गाइस, यहाँ टक्क ल्याएर फालिदिन्छन्। यता कपडाको सेक्सन छ सर। म चाहिँ स्पेसल्ली मलाई मनपर्ने भनेको चाहिँ के हो भनेपछि हेर्नु ल, कम्प्युटर, पुरानो पुरानो कम्प्युटरहरू टक्क लाएर यस्तो, ए भ्याकुम क्लिनरहरू, यो रुम हिटरहरू टक्क लाएर। कति डलर हो रुम हिटरलाई हामीले किनेको थियौँ नि यसलाई, यसलाई चाहिँ लगभग योभन्दा अलिक ठुलो थियो होला यतिवालालाई, यसलाई हामीले 15,000 कि कति हालेको थियौँ। यसको प्राइस कति छ यहीँ लेखेको हुन्छ, तर आज चाहिँ यहाँ उकाइदिएर रहेछ, छैन रहेछ, हल्का कुच्चे पनि कुच्चे भाँचे टक्क लाएर सामानहरू। ए के हुन् के हुन् सामानहरू, पुरानो पुरानो सामानहरू घरमा बढी भएको यहाँ पनि डोनेसन। यी प्रिन्टरहरू किन्न पऱ्यो भने तपाईँले प्रिन्टरहरू टन्नै पाउनुहुन्छ सर। ल्याम्पहरू, बत्तीहरू, घरमा पुरानो पुरानो लाइट छ, बल्ब किन्न पाउँदैन भने यहाँ आएर झिकेर लैदिनु हुन्छ। यो के हो यस्तो डर लाउने, दारी फाल्ने जस्तो। $5 यसलाई के, टेबलहरू, दराजहरू, एभ्रिथिङ। हेर्नु त यो गल्फ पनि कति महँगो पर्छ यो गल्फको यो उसलाई, यस्तो नि $6 रे। अब यसलाई किन्दा 300-400 पर्छ होला, $7 भनौँ न होइन। टक्क यस्तो गऱ्यो ट्याङ हान्ने, यो सब $4-5 त्यस्तोमा पाउँछ। अनि यो यस्तो गर्ने, यो कति हो यसलाई, यो बल, यो के अरे यो ढलाउनेवाला 6, आमामा यसलाई त महँगो रहेछ यार। ए $8, मैले त $66 देखेको। You can see $8 टक्क लाएर बच्चाको यस्तो यस्तो जिम गर्ने। यो पाङ्रा पनि रहेछ, यो स्केटबोर्डको पाङ्रा बेरिङ हाल्यो होइन, टक्क लाएर। नेपालमा यस्तो पाउनु पाएर कति हुन्छ यसलाई, कति हो $7, $9 लगभग, 7.9, $8 भनौँ न होइन। यस्तो दराजहरू पनि पाइन्छ, टिभी राख्ने दराज होला यो। यस्तो दराज यो सोल्ड भइसकेको छ, कति डलर, $19मा, 2000मा। नेपालमा यसलाई बनाउनु पऱ्यो भने 30-40 हजार पर्छ। यत्रो यत्रो कभरलाई नै $44 रे। ए बच्चाहरूको गाडीहरू हो। यो के हो, यो लानुपर्छ क्या, कति डलर हो यसलाई? आमा $149 रे। कसले लान्छ यस्तो 149? चल्नीबाट लानुहुन्थ्यो के अरे, यो चल्नीबाट लानुहुन्थ्यो नि होइन। यस्तो गाडी किन्नुभन्दा $100मा किनेर लगेपछि त फाइदा भयो नि त, किन भन्नुपर्दा त्यसो पसल ससलतिर जान सजिलो हुने भयो नि त। यसो चार्जरै रहेनछ, नत्र लानुहुन्थ्यो नि यार। यस्तो यस्तो नि पाइन्छ गाइस। यो के हो यो ब्याडमिन्टन बच्चाहरूले खेल्ने $49 भनेपछि यो चल्ने भएर त ठिक हुन्थ्यो क्या यो त। सो you can C भइमा क्यारम बोर्ड नि फालेछ। यो के हो कि यो नचाहिने घरा नचाहिने डब्बाहरू सब यहीँ भेटिन्छ। के हो यो यस्तो हो? पा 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 भन्ने गीत सुन्नुभयो भएन? यस्तो नि पाइन्छ $39 रे। कसरी बजाउने यो? हुन्न त, मुखमा हालेको पनि मुखमा हालेर नि छ्या। यस्तो हेयर ड्रायर नि पाइन्छ गाइज, $6, $6.99 रे होइन। यो कुकुर बिरालो राख्ने भाँडो होला। यो नि खतरा साइकल छ त, पछाडि बान्ने होला। बच्चाको साइकल भयो, बच्चाको गाडी भयो, बच्चाको गाडी भयो। सो गाइज त्यही नै हो। त्यो सेक गएको त्यो पाङ्रावालाको चाहिँ चार्जर भेटेन, चार्जर भेटेर त म उठाइदिन्थेँ 150को। यसो छेउछेउमा चलाउनु त हुन्छ रङ्ग मात्रै। सो you can C बुकहरूको sector चाहिँ यता छ। ए टन्नै छ बुकहरू पनि, चाहिने चिजहरू एभ्रिथिङ खोज्यो भने सब पाउँछ तपाईँहरू। सो गाइज अब म निस्किन्छु। अब म कहाँ जान्छु भनेपछि यस्तो झ्याउला मलाई, म गिटार बजाउन जान्छु। गिटार बजाउन कहाँ जान्छु भनेपछि गिटार सप हो कि त्यस्तै ठाउँमा जान्छु। त्यहाँ गएर फेरि आनन्दले बजाएर बस्न पाइन्छ कि त्यहाँ सबै सामानहरू युज गर्न मिल्छ। म उहीँ गएर देखाउँछु गिटार सपमा। मान्छेहरू चाहिँ सामान किनेर आफै सेल्फ, मान्छेहरू चाहिँ सामान किनेर आफै सेल्फ सर्भिस टक्क लाएर सेल्फ पे गर्दैछन्। हेरियो देखाइयो, हेर्नुभयो होला के के पाइन्छ अमेरिकामा। उपयुक्त हो नि त यो सामान, जे भने फाल्न परेन, खेल्न पऱ्यो। अब सस्तो सामान अब पैसा नहुनेले त किन्न पाएन त जे भए पनि होइन। कहिले कतिपय सामानहरू चाहिँ युज एन्ड थ्रो गर्न मन लाग्छ, एकचोटि किनेर फाल्ने कुरा नि हुँदैन। त्यो भएर चाहिँ अनि सामान किन्यो अनि सस्तोमा पाइएर हुन्छ, अनि त्यो चाहिँ फालिदियो युज गरेर होइन। त्यो टाइपको भयो भने नि आफ्नो पैसा सेभ भयो नि त। त्यो भएर नामै सेभर्स राखेको छ है। ल गाइस म निस्किन्छु। अब मैले त साढे यहाँ अहिले यस्तो घाम लाग्छ होइन, घाम बल्ल डुब्दैछ। कति बजी थाहा छ? 7:13 भयो कि बल्ल। You can C A 7:13 भयो गाइज। लगभग 8 बजे चाहिँ यहाँ अँध्यारो हुन्छ कि नेपालमा। यति बेला त 8 बजे हो त सुत्ने टाइम भइसक्थ्यो होला है गाइस। त्यो चाहिँ टेन्सन छ। अब त्यो गिटार सब कति बजीसम्म खुल्छ म गुगल गर्छु, भेट्यो भने जान्छु, नभए म यतैबाट फर्किन्छु घरतिर है गाइस। ल गाइस बल्ल कति 7 बजे 7:14 भयो, 8 बजेसम्म चाहिँ 9 बजीसम्म खुल्ला हुँदो रहेछ। ल जान्छु गएर गिटार बजाउनुपर्छ। आज पनि फेरि त्यही फुक्नेवाला गाडी छ अरे मसँग होइन गाइस। अब फुक्नै पऱ्यो एकचोटि, के छ अब अहिले त जानिसकेको छु गाइस, त्यो छैन त्यस्तो डरनाक चिज छैन। त्यो अस्ति नै नजानेर रहेछ कि यस्तो भयो। हल्का एक स्टेप अफ भने एक स्टेप अफ गऱ्यो, अनि क्लियरिङमा छ, अन छ। अस्ति त कहाँ परान्जाला जस्तो भएर नि होइन गाइस। ओके देख्नु वान सर्टमै ट्यालेन्टेड भइसक्यो त गाइज म त। अनि हेर अब के गर्नु छ र होइन जिन्दगीमा। एकचोटिमै सकेँ मैले गाइज। ल त्यही नै हो गाइज, अब म निस्किन्छु गिटार सेन्टरतिर। गिटार सेन्टरमा चाहिँ दामी दामी गिटारहरू पाउँछ, म सबै देखाउनेवाला छु तपाईँलाई। गिटार लभरहरू हुनुहुन्छ भनेपछि म्युजिक त सबैलाई मनपर्छ होला, जति हेर्नुभयो सबै अडियन्सलाई मनपर्नुहुन्छ होला। को कोलाई गिटारहरूको म्युजिकमा लभ छ, माया छ म्युजिकप्रति, अलिकति गाउनु मन पर्छ, कमेन्ट गर्नु नभुल्नु होला। अनि कहाँ कहाँबाट हेर्दै हुन्छ त्यो पनि कमेन्ट गर्नु होला। को कसको ब्यान्ड छ, पहिला ब्यान्डमा मेरो पहिलाको एउटा कहानी सुनाउँछु म तपाईँलाई। पहिलाको यो समयमा चाहिँ गिटारमा लास्टै इन्ट्रेस्टेड होइन, केटाहरू मिलेर भैली खेलेर दाइ आफ्नै दाइहरूलाई पैसा मागेर होइन, पैसा उठाएर ड्रम सेट किनेर हाम्रो ज्यामिङ गरेर हाम्रो एउटा थियो कि हाम्रो पुरा पहिला हाम्रो दाइहरूको ओसिस भन्ने ब्यान्ड थियो अरे होइन। अनि ओसिस पछि चाहिँ हामीले the oasis revolution भनेर राखेको थियौँ। एक दुई महिना त ब्यान्ड कताको कताको, ड्रमको एउटाको डब्बा एउटा घरमा, एउटाको त्यो छिनछिन गर्ने एउटाकोमा, स्टिक एउटाकोमा, पेडल एउटाकोमा भएको थियो कि। अनि त्यो कसको भयो एकचोटि कमेन्ट गर्न नभुल्नु होला होइन। अनि कतिलाई ब्यान्डमा मनपर्छ ब्यान्डको गीत मलाई अहिले पहिला पहिला जमानामा हाम्रो स्याडोज ब्यान्डले जस्तो त्यो ब्यान्ड नै टिम मिलेर बजाउने गिटारसँगको साउन्डहरू सुन्न मजा आउँथ्यो कि। अहिलेको त सबै अब मेकअप कम्प्युटरबाट मेकअप भयो, तैपनि राम्रो छ अहिलेको गीतहरू पनि। तर पहिलाको गीतहरू सुन्दाखेरि भाइ छुट्टै आउँछ नि त होइन। हामी नाइन्टिजको केटाहरूलाई लगभग त्यो 2010-15को टाइममा क्या, आहा त्यो टाइम कस्तो थियो है। सो गाइज फाइनली म चाहिँ यहाँ ट्याक्कै गिटार सेन्टरनिर आइपुगेको अवस्था छ। यहाँ गिटार सेन्टर छ, ऊ त्यहाँ चाहिँ डलर दिएछ, त्यहाँभित्रको सामान जे किने पनि $1, कोही कोही सामान मात्रै 4-5 डलरको त्यस्तो हुन्छ होइन, नत्र $1 भेटिन्छ कि। गाडीको किन लाइट बलिरह, त्यो $1भित्र छिरेर एउटा के खाने हो र म देखाउँछु $1भित्र के के छ भनेर। बन्द भएछ गाइज, एक्जिटमा रहेछ, ए छिर्न मिल्दो रहेछ। ल you can see guys everything $1, यस्तो नि $1, चक्लेट भाइलाई 3-4 डलर भन्छ, चस्मा लाने $1, यो ब्याट्रीहरू लाने हो भने पनि एभ्रिथिङ $1, यस्तो भाँडा नि $1, ल हेर्नु यस्तो भाँडा नि $1 पाइन्छ। यत्रो स्प्राइट नेपालभन्दा सस्तो परेन त यसलाई, महँगै पऱ्यो नि।
$2 पऱ्यो लगभग। यो कुकुरहरूको खानालाई नि सबलाई $1.25 पैसा, बाहिर $4-5 $10 त्यस्तो पर्छ। कुकुरको खेलाउनलाई नि $1। मैले चाहिँ एउटा कफी किनेँ, यसलाई चाहिँ $2 कि $3 रहेछ। ल त्यही ठिकै छ। हाई $3 परेछ गाइज। यसलाई चल्दैन कि आमा, चल्यो। यसलाई यस्तो no enter pin, wait for cashier, done, thank you so much. यसलाई चाहिँ $3 पऱ्यो यो कफीलाई चाहिँ। यो सब दामी छ नि त होइन। $1मा छिरेर $3को सामान भिडायो भनेपछि कति बाटो होला यिनीहरू। त्यो $1को देख्दा त कस्तो खानै मन नलाग्दो हुने रहेछ यार। के हो के हो नि क्या, अब सस्तो डुप्लिकेट हो कि होइन, के थाहा के छ भित्र होइन, त्यस्तो टेन्सन हुने रहेछ। फाइनल्ली म चाहिँ अहिले यहाँ गिटार सपभित्र छिरिसकेको अवस्था छ। दादा सर गिटार बजाउँदै टक्क लाएर। ल you can see guys, यहाँ स्ट्रिङहरू टन्नै छ, यहाँ गिटारको ज्याकहरू पनि टन्नै छ। यता छ गिटारहरू हेर्नु, आमामा 3999 गिटार। यो लेसपल टाइपकोमा रहेछ के हो मलाई थाहा छैन खास चाहिँ फेरि। ल हेर्नु यहाँ गिटारको भाँडोहरू 499को कालो गिटार गाइज। येल्लो गिटारलाई कति हो यसको प्राइस? 599, 899 अरे यो। उहाँ उहाँ गर्ने अन्त एम्पहरू, मार्सलको एम्पहरू 665। दामी दामी छ गिटारहरू। गिटार ब्यागहरू यहाँ छ टक्क लाएर सर। यता पनि टन्नै गिटार छ गाइज। यहाँ तपाईँहरूले चाहिँ गिटार किन्न पऱ्यो भने तपाईँले किस्ताबन्दीमा पनि पाउनुहुन्छ कि। यो भी सेपको गिटार हेर्नु गाइज, वाह टक्क। म चाहिँ अब एकस्टिक मान्छे, एकस्टिकको कोठाभित्र छिर्छु है त म। ल हेर्नु गाइज एकस्टिकको कोठा, यस्तो महँगो महँगो गिटारहरू हुन्छ कि यहाँ कुरै छोडिदिनु क्या। सानो ट्राभल गिटार नि हुन्छ। यो कति गिटार, यो दामी छ त्यहाँ। 3999को गिटार बजाइदिउँ न त एकचोटि है टक्क लाएर। यहाँ टन्न टन्नै युकेलेलीहरू पनि छ अझै। अनि क्लासिक गिटारहरू फेरि योमा भयो टक्क लाएर। ल हेर्नु गाइस, जम्बो गिटारहरू 3000, 4000 गिटार, 6 लाखको गिटार, 5 लाखको गिटार सोच्नु त गाइस। उहाँको टुडु ल 3100को गिटार, 3100 गिटार बजाइदिने गाइस। यहीँ राखिदिए हुन्छ गाइस। यो कफीलाई चाहिँ यहाँ राखिदिउँ। वा 3100 गिटार त 5 लाखको गिटारको त साउन्डै छुट्टै हुने रहेछ। ठ्याक्कै हिसाब गरौँ त कति हो, 3199, 3200 भनेपछि लगभग 5 लाखै पऱ्यो। सो बिल्ड क्वालिटी पनि बवाल हुन्छ नि। यहाँ पछाडिको हेर्नु न, यो कसनीहरू नि बवाल छ नि त। अनि बनाई मेरा खुसी सारा पिउ। ए यो 3000 गिटार बजाउने मन लागेन यार, म 5000 गिटार बजाउँछु यार। 5499 गिटार 3000 सस्तो सस्तो नि कोहीले बजाउँछ यार होइन। यो लक हुने हो खासमा, लक नगरिकन राखेको रहेछ। ल हेर्नु गाइस, फाइनल्ली गिटारको प्राइस 5499 भनेपछि 5500 रुपियाँको गिटार भनेको कति, 7 लाखको गिटार। आमा एउटा गाडी आउँछ यार होइन। अबुई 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 नि खतरा हान्यो त नि गिटारले यार। हे ला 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 ला, चाहे माया गर या माया नगर, म त पर्खिरहन्छु है तिमीलाई। चाहे आउँछु भन या आउँछु नभन, म त बोलाइरहन्छु है तिमीलाई। बोलाउँदामा पैसा लागे ऋणै गारेर तिरौला, चाहे माया गर या माया नगर, म त पर्खिरहन्छु है तिमीलाई। ट्याक ट्याक गरेँ, सही आयो सामान। माइक अफ गरिदिनु पऱ्यो एकछिन। 5499 इन्टु 138 होइन, 7,58,000को गिटार। My goodness, पागल बनाइलिएछ रे 7 लाखको गिटार किनेर यार। अझ एकछिन बजाउनु पऱ्यो 7 लाखको गिटार त।
यो धेरै नबजाउँ बिग्रेर यो 7 लाखको गिटार यार, अबि बिस्तारो राम्रो खस्यो भने त तिर्नु पऱ्यो भने टेन्सन हुन्छ। सो अर्को चाहिँ लिएर आयो गिटार, you can C सानो ट्राभलको गिटार हो यो। साउन्ड पनि मिठो छ यार, not bad. खोला किनारैमा पनि टाढा भए पनि झरी उड्यो बादल जुनलाई, म बसेको रङ्गै उड्यो। ए अर्को गिटार लिएर आउँछु। अब यो 450 गिटार नि भयो। दिवस परदेशैमा यसै छोडेर फर्किआऊ नछापुछु। यो अलिक झ्याङ रहेछ। 200 हुन त प्राइसमा पनि डिफ्रेन्ट, 200 गिटार हुन त अब नेपाललाई त महँगो गिटार, $200 नेपालमा बवाल गिटार आउँछ नि त चाइनाबाट आउने भएर होइन। यहाँ चाहिँ अब कुरियर चार्जले गर्दा नि महँगो परेको हुन्छ नि, तर यिनीहरूको चाहिँ मार्जिन चाहिँ अलिकति हाई नै हुन्छ कि, त्यो भएर अलिक महँगो पर्छ गाइस गिटारहरू यतातिर। यसो यताउता हेर्दै थिएँ, दामी गिटार भेटेको, यो मैले अनलाइनमा देखेको थिएँ होइन। यसको जोडेर चाहिँ दामी निकाल्न मिल्छ भन्ने सुनेको थिएँ, तर यसको चाहिँ ब्याट्रीवाला चाहिँ नरहेछ होइन। सही फाल्दो रहेछ हेर्नु, यति डुलोले कति फरक पार्छ। ल भाइ हामी चाहिँ एउटा ड्रमको सेक्टरतिर हेर्नु, ड्रम आमामामामा के हो यो, त्यो सही हुन्थ्यो। यहाँ यस्तो प्याडहरू ठिस्कुर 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 गरेर सानोमा। ल फुल म डुल्दैछु यहाँ इलेक्ट्रिक सेसन फेरि यहाँ। वा साउन्ड हो, साउन्ड त फेन्डरको रहेछ। You can see the pedal, दामी दामी छ प्याडल। सो दामी दामी गिटार बजाइरहन्। अब चाहिँ म निस्किनै पर्ने हुन्छ गाइज, किनकि रात पनि भइसक्यो, मामाको निस्किने टाइम पनि हुन लागिसक्यो। सो फेरि फेरि अर्कै ठाउँमा आयो भने दामी भ्लग आयो भने चाहिँ म तपाईँलाई देखाउने नै छु गाइज। सो बाई बाई। बाहिर पनि रात परिसक्यो, अहिले 8:01 गइसक्यो। मामाको 9 बजीसम्म काम छ, छोडिदिनु पर्ने हुन्छ त्यो गाडी। ल गाइज फाइनल्ली मामाकोमा आएको छौँ खाना खानको लागि। हामी एउटा एसएसडी किनेर आएको। यहाँ खाना छ कि छैन त्यो छ।
चिकन देखाइदिनु।
यहाँ हाम्रो हुन्छ एएन मामा।
यस्तै स्पेसल चिकन छैन।
ओ मामासँग पन्जा लडाइँ खेल्न पर्यो। पन्जा लडाइँ अस्ति नै मैले जितेको गरेँ मामालाई अफ the camera. मामा फेरि ला फर्स्ट टाइम कसले जितेको?
होइन, फर्स्ट टाइम कसले जितेको?
हजुर जितेको, अनि सेकेन्ड टाइम मैले जितेको।
सेकेन्ड।
ए
कस्तो चाहिँ
हो, टाई ब्रेकर।
ल
मैले त त्यस्तो खासै मिठो पकाउने
ल मामा कसले जित्ला हामी दुईजना पन्जा लडाउनुमा?
खै।
मामा फेरि लास्ट बलियो नि फेरि। आमा आमा यो ज्याकेट खोल्नु र ज्याकेट।
बुढो मान्छे।
जित्नेलाई 3वटा बियर,
एज चाहिँ सानो हो फेरि मभन्दा, तर बलियोमा चाहिँ फेरि आमा कराटे कुन कति डन रे कराटेको? Third done. यस्तो हाम्रो एएनको आफ्नै मामा अनि त्यो एएन चकचके छ नि, यो मामातिर गएर बराबर मामा पनि सानोमा सेम त्यस्तै हो अरे, मैले बुझेको। ल
मेडिकल दिन्छु झन् नि।
उता जानु, उता स्ट्रेचिङ गर्नु पऱ्यो नि हल्का। फेरि आज मामाले जित्नु भयो भने त मेरो बेइज्जत हुन्छ। ल बेड राख्ने, बेड
जित्नेलाई 6वटा बियर दिने।
भेट्न।
छवटा बियर। पानी खानु पहिला, म पानी खान्छु, हल्का इनर्जी निकाल्छु।
जित्नेलाई 6वटा बियर पनि राखिदिउँ न, टक्राइदिउँ न अगाडि।
बियर खाने होइन?
होइन, त्यस्तो बियर राखिदिने हो। जसले हार्यो स्वाट्ट खाइहाल्नु पर्छ है यो।
ल जसले जसले हाले त्यो खानु पऱ्यो है।
जसले हार्यो यो स्वाट्ट जसले खानु
ल
होइन नि, यसलाई भन्दैन, यो
पर्छ।
ए गाडी लिएर आउनु फेरि।
Is under age, under age, under age.
A under as, Under एजलाई दिनुहुन्न गाइज।
बिप लगाउनु पर्छ यसमा।
के अरे जिम गएको कि नगएको मामा?
होइन, कति भयो, एक महिना भयो त नगएको।
एक महिना भयो नगएको। ल गाइज, जो हार्छ अन्डर एजलाई त खान दिनुहुन्न अरे। मामा कति वर्ष अरे?
हँ?
कति वर्ष?
20
18?
नेपालमा मिल्छ 18।
नेपालमा 18, अमेरिकामा कति?
होइन, यहाँ 20।
20 नै हो क्या, 20।
नेपालमा 20, 20 डलरको कति हुन्छ अरे?
$20को 135 इन्टु 2 कति भयो? 270।
270। नेपालमा
$20को ए $20को त धेरै भयो नि, कति भयो?
Damn, you already eat, man.
20 डलरको 2000 भन्दा बेसी भयो।
ए 2000, 2700 भयो, 2700।
2700। नेपालमा 2700 वर्ष, अमेरिकामा 20 वर्ष गाइज। ल ल, यो ज्याकेट खोलेर क्या, ज्याकेट खोलेर हुन्न। ज्यान भएको मान्छेको देखाउनु न। मामाको ठुलो छ नि त अनि।
ज्यान ज्यान।
आमामा हेर्नु ट्राइसेप गाइज, ट्राइसेप मामाको। ओ my God. ल है, let's see कसले जित्छ है। अब्बुई। ल
ए उ गर्नु, हुटिङ गर्न, अन my right भन्दै।
ल, कसले जित्छ मामा?
ल ल ल,
एकछिन एकछिन, म एकछिन सुरु नगरौँ न यार। म On our right, MRB AKA Bibi Jong Mama
ल ल ल, ए मामा कामेको गाइज। ल है,
र on our left, कहाँबाट बाबु त?
राखुको रखाले
Periyar Periyar.
Straight out of Gaira, LN AKA Pete versus LN, Nepali power versus US power. 1 2 3 go! ओए हग्यो हग्यो, छेरे छेरे छेरे, ओए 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 ओए, छेरे यो
Oh my God, उठ्दैछ।
ओए छेरे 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 छेरे।
टचडाउन भएको छैन, टचडाउन भएको छैन, टचडाउन भएको छैन।
तान्न मिल्छ र, तान्न मिल्छ र, तान्न मिल्छ तानेको।
Once more ल, once more, once more.
खेलिसकेपछि
अब अर्को हात, अर्को हात।
देब्रे हात।
ल लेफ्ट, ल लेफ्ट, left
Left left left.
तर लास्ट दुई यार गाइज यार, आमा मामा चाहिँ बल्ल होइन, मामा 20 वर्षको केटा यत्रो है। आमा मामा बुढो भएर आज हेर नि आज।
म त बुढो भएँ।
ल मामालाई आज पनि जितेँ मैले गाइज।
साँडे
ल साँडे, मामा त साँडे गोरु हो नि फेरि। Let me see, stretching हान्नु पऱ्यो, हात दुख्यो यार, डेन्जर यार। अब चाहिँ हाम्रो लेफ्टी हुँदैछ गाइज। अलिक कस्तो अप्ठ्यारो भयो क्या यहाँ, ढलाउनै मिलेन, धेरै पर जानुभयो। यो अलिक सानो टेबल छैन अर्को। ल
1 2 3 go.
सुत्न नभए है,
कस्तो मल्ली हुन्छ नि यहाँ राहुको मान्छे भएर।
तानेले तान, अलि सानो तान एलेन, हातै तान एलेन, यिनीहरूले टेबल उठाउँछ।
लक भयो यार हात यार।
ए भाइ, ड्र भयो, ड्र भयो, ड्र भयो, ड्र भयो। हात सरे, हात सरे, हात सरे, हात सरे, हात सरे, रिटेको हात सरे, ड्र भयो।
यो मामासँग मेरो टक्कर हुने भनेको मामासँग हो कि बराबर हुन्छ नि। मेरो त योले तल झार्नै नदिएको कि, एउटा पोइन्टमा पावर आयो होइन लास्टमा, यहाँ पुग्ने बेला त झार्नै दिँदैन गरी हात त। ए हात कस्तो हलुका भयो कि यार त्यो। नेक्स्ट टाइम मामा, नेक्स्ट टाइम है। अब आज हामी जनवरी फेरि मार्चमा छौँ, अप्रिलमा हाम्रो फेरि हाम्रो दोस्रो गेम हुन्छ गाइस, बवाल तरिकाको।
हुन्छ।
सो वाइल्ड रमाइलो भयो गाइस, हात त हलुका भयो क्या। अरूसँग म चाहिँ यत्रो बेर लडाउनै सक्दैन के, जित्नेलाई पहिल्यै जितिदिन्छु, हार्ने भने म पहिल्यै हार्न सक्छु के। त्यो टाइम आज चाहिँ मामा र मेरो कम्पिटिसन भयो, बवाल कम्पिटिसन भयो। सो त्यो भएर नेक्स्ट टाइम मामा आइल सी you. आया
बियर हाने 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 बियर बियर
होइन मामाले हो अब अन्डर एजलाई खुवाउने कुरा होइन, अन्डर एज होइन माथिकै एज हो नि,
कहाँ 22
माथि 22 एकछिन।
22 भनेपछि। यस्तो केटाहरूको छेउमा 20-19 हो क्या, केटीहरूको छेउमा 22-23 हो।
के हो मामा जोसेर हानिदिनु लाग्यो क्या मामा?
हान्दै घ्याम्बे हान्दै।
होइन गाडी चलाउनु छैन र फेरि मामा। Who who ओ मामा, ओ एलन मामा, फुकेर गाडी चलाउनु पर्ला नि। मेरो फुक्नुपर्छ गाइस। जे होस् रमाइलो भयो मामाकोमा आएर हल्ला पनि गरियो। ल मामाले चाहिँ आफूले आफ्नो जिम्मा पुरा गर्नुभएको छ। ल जे भयो भने ल
हजुर
घ्याम्पे घ्याम्पे मामा घ्याम्पे, वान सर्ट फिनिस। भेनाजुको बेस्ट बियर। कानुन त लाउनु नि गाइस, यहाँ त फेरि अन्डर एजलाई रक्सी खुवाउनु लाग्यो भने त्योभन्दा ठुलो कानुन केही हुँदै होइन। आफूले खाएको र गाडी चलाएको भन्दा पनि ठुलो कानुन लाउँछ। भर्खरै पुलिस हो, नखानु नखानु भयो भयो अरे अझै।
म त ब्ल्याक लेभल खाने मान्छे, ब्ल्याक लेभल खाने मान्छे।
अच्छा तपाईँले के भन्नु छ यो विषयमा आज?
अब सबैजनाले follow your dreams.
नेपालीमा भन्न, नेपालीमा।
You stay in school. That's Ellen Mama signing out.
त्यो एलन मामा मलाई कस्तो लाग्छ भने चाहिँ एउटा पोडकास्ट गर्छ नि दुईवटा केटा, एउटा इन्डियन जस्तो छ एउटा गुरुङ जस्तो केटा छ नि।
नेपाली
त्यो गुरुङ जस्तो केटा चाहिँ मामा जस्तो लाउँछ कि मलाई, याद गर्नुभयो? त्यो कहाँको हो त्यो? त्यो युएसकै हो, युएसको, तर कुन स्टेटको हो भन्ने कुरो के। सो डिस्क्रिप्सन चाहिँ चेक गर्न नभुल्नु होला, प्रणवको सफ्टवेयर फ्रीमा पाउनुहोस्। सो लिङ्कलाई गएर फलो गर्नुहोस् र 100% एकुरेट पाउनुहोस्। Thank you.